अल्लाहु अकबर, अल्लाहु अकबर।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद। आदरणीय श्रोताबिनहरू, आज 11 रबिउल अव्वल 1442 हिजरी संवत तदनुसार अक्टोबर 29 2020 ईस्वी संवत र नेपाली क्यालेन्डर अनुसार कार्तिक 13 गते 2077 साल बिहिबारको दिन जनक नन्दनी एफएम 95.5 मेगा हर्जमा सदाय हक अर्थात् सत्यको आवाजको नेपाली प्रसारण रेडियो र इन्टरनेटको माध्यमबाट सुनेर बसिरहनुभएका सम्पूर्ण दाजु भाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मुहम्मद मुस्तकीम मदनी नाइनो अभिवादन टकराउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाय हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष आजको कार्यक्रम नेपाली भाषामा प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भने आशा गर्दैछु। म कुरानको वाचन तिलावतबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। त ल सुन्नुहोस् पवित्र कुरानको तिलावत।
بسم الله الرحمن الرحيم.
अल्लाहु अकबर, अल्लाहु अकबर।
पवित्र कुरानको तिलावत पश्चात अन्सार नेपालीको रचना र उनैको आवाजमा एउटा देशगान उर्दू भाषामा सुन्नुहोस्, जसको बोल हो हमारा प्यारा यह नेपाल तराई पर्वत और हिमाल, हमारा प्यारा ये नेपाल तराई पर्वत और हिमाल, नदियां झरने जंगल ताल, मिसाली हुस्न से मालामाल।
हमारा प्यारा ये नेपाल, हमारा प्यारा ये नेपाल, तराई पर्वत और हिमाल, नदियाँ झरने जंगल ताल, मिसाली हुस्न से माला माल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं, यहाँ की मिट्टी खुशबूदार, यहाँ की मिट्टी खुशबूदार, हमारी मेची है गुलजार, महाकाली है सब्ज़ाज़ार, है निखरा निखरा रंग जमाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। हमारे परचम की है शान, वतन की राहों पर कुर्बान, मोहब्बत अपनी है पहचान, कहाँ से आए रंज मलाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। करेंगे देश की खातिर काम, भलाई होगी सुबह शाम, जहां में हम सबका हो नाम, बनेंगे पढ़ लिख कर खुशहाल, हमारा प्यारा ये कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। मिटाना जुल्म को है हर हाल, मिटाना जुल्म को है हर हाल, चले ना दुश्मन कोई चाल, हमारा मुल्क न हो पामाल, न आए अंसर कभी जवाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं, हमारा प्यारा ये नेपाल, तराई पर्वत और हिमाल, मिसाली हुस्न से माला माल, मैं कैसे भूल जाऊं, मैं कैसे।
अल्लाहु अकबर, अल्लाहु अकबर।
आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना भाइ अताउल्ला अन्सारीज्यू हुनुहुन्छ, जुन मेडिकल लेबोरेटोरी टेक्निसियन हुन् र उहाँले दावतको कार्यमा नेपाली भाषामा धेरै महत्त्वपूर्ण कार्यहरू गर्नुभएको छ र गरिरहेछन्। म भाइलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरूमाझ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विषय हो मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवन उच्च आदर्शको प्रतीक। आदरणीय श्रोताबिनहरू, त ल हस् सुन्नुहोस् भाइबाट उहाँको प्रवचन।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल करीम, अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, व इन्नका लअला खुल्किन अज़ीम, रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय दर्शकवृन्द एवं श्रोतावृन्दहरू, म आजको यस कार्यक्रममा तपाई सम्पूर्णहरूलाई इस्लामिक तरिकाले स्वागत गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। आजको यस कार्यक्रममा मेरो शीर्षक रहेको छ हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवन उच्च आदर्शको, उच्च नैतिकताको प्रतीक। दर्शकवृन्द, हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस संसारका रचयिता, यस संसारका पालनकर्ता अल्लाह सुब्हानहू व तआलाबाट पठाइएका अन्तिम सन्देष्टा हुनुहुन्छ। सन्देष्टा भन्नाले अल्लाह तालाले जबदेखि संसार बनाए, ती मानिसहरू जब यसमा बसाए, ती मानिसहरूको लागि सही बाटोमा हिँडुन् भनेर, सत्य बाटोमा हिँडुन्, अल्लाहको आदेशमा हिँडुन् भनेर अल्लाहले मानिसहरू मध्येबाट एउटा असल व्यक्तिलाई छान्नुहुन्छ, खडा गर्नुहुन्छ र त्यस कहाँ आफ्नो सन्देश, आफ्नो मेसेज पुर्याउनुहुन्छ विभिन्न माध्यमले। अनि ती व्यक्तिले अल्लाहबाट, पालनकर्ताबाट पाएको सन्देश र मेसेज ती व्यक्तिहरूलाई, आफ्नो समुदायका व्यक्तिहरूलाई सुनाउँछ र तिनीहरूलाई सत्य बाटोतर्फ डोर्याउँछ। यस्ता व्यक्तिलाई सन्देष्टा वा दूत भनिएको छ र अरबीमा यिनीहरूलाई नबी, यहाँहरूलाई नबी वा रसुल भनिएको छ। दर्शकवृन्द, हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा पहिला लगभग 1,24,000 सन्देष्टाहरू यस धरतीमा आए, जसको उल्लेख मिस्कातुल मसाबी हदिस नम्बर 5737 मा गरिएको छ। यसैले अल्लाह तालाले सुरा आद सुरा नम्बर 13 आयत नम्बर 7 मा भन्नुभयो, वलिकुल्लि कौमिन हाद, र हरेक समुदायको लागि एउटा सचेतक रहेको छ। त्यस्तै सुरा आद सुरा नम्बर 13 आयत नम्बर 38 मा भनियो, लिकुल्लि अजलिन किताब, कि हरेक युगको लागि ग्रन्थ रहेको छ। अल्लाह तालाले सुरा फातिर सुरा नम्बर 35 आयत नम्बर 24 मा भने, व इम मिन उम्मतिन इल्ला खला फीहा नजीर, कि यस्तो कुनै समुदाय भएन जसतर्फ सचेतक नपठाइएको होस्। अर्थात् हरेक समुदायतर्फ अल्लाह तालाले समय सापेक्ष आफ्नो सन्देष्टाहरू पठाइरहे र ती सन्देष्टाहरूलाई अल्लाह तालाले जुन ग्रन्थ दिएका थिए, जुन सन्देश दिएका थिए, त्यसद्वारा मानिसहरूलाई सही बाटोतर्फ डोर्याइरहे। तर दर्शकवृन्द, यो याद रहोस्, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा पहिला जति पनि सन्देष्टाहरू आए ती केही खास जाति र केही खास समयका लागि आएका थिए। तिनीहरूको मेसेज केही खास जाति, केही खास व्यक्ति र केही खास समयको लागि रहेको थियो। तर जब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस संसारमा अल्लाहद्वारा अन्तिम सन्देष्टा बनाएर पठाइए, उनी सम्पूर्ण संसारका लागि सन्देष्टा बनाएर पठाए। यस कुराको उल्लेख सूरह अम्बिया सूरह नम्बर 21 आयत नम्बर 107 मा गरिएको छ। वमा अर्सलनाका इल्ला रहमतल लिल आलमीन, कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले तिमीलाई सम्पूर्ण संसारवासीको लागि करुणाको पात्र बनाएर पठाएका छौँ। त्यस्तै सूरह सबा सूरह नम्बर 34 आयत नम्बर 28 मा भनियो, वमा अर्सलनाका इल्ला काफतल लिन्नासि बशीरा व नज़ीरा वलाकिन्ना अक्सर अन्नासि ला यालमून, कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले तिमीलाई सम्पूर्ण संसारवासीको लागि शुभ सूचना सुनाउनेवाला, शुभ सन्देशवाहक र सचेतक बनाएर पठाएका छौँ, तर अधिकांश मानिसहरू यो जान्दैनन्। दर्शकवृन्द, अतः मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देष्टा भएको हुनाले उनी मात्र कुनै अरब र कुनै मुस्लिमको लागि मात्र आएनन्, उनी सम्पूर्ण संसारको लागि आए। यहाँ एउटा भ्रम रहेको छ, एउटा मिसकन्सेप्सन रहेको छ, जसलाई निवारण गर्न धेरै जरुरी छ। त्यो यो कि केही मानिसहरू मान्दछन् कि इस्लाम नयाँ धर्म हो, यसको सुरुवात लगभग 1400 वर्ष पहिला अरबबाट भएको हो, यस धर्मका प्रवर्तक हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। तर यो कुरा आफैमा विशाल झुट रहेको छ, अति ठुलो मिथ्या रहेको छ, जुन हामीमा केही व्यक्तिहरूले सोच्ने गर्दछन्। वास्तवमा इस्लाम त्यति बेलादेखि नै छ यस धरती जब बन्यो र यस धरतीमा जब मानिस पाइला देखे त्यति बेलादेखि नै इस्लाम रहेको छ। र यस धर्मका मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देष्टा हुनुहुन्छ। उहाँ यस धर्मका सुरुवातकर्ता हुनुहुन्न, बल्कि यस धर्मका अन्तिम सन्देष्टा हुनुहुन्छ। र अल्लाह तालाले सुरह अल-अहज़ाब सूरह नम्बर 33 आयत नम्बर 40 मा भने, मा काना मुहम्मदुन अबा अहद मिन रिजालिकुम वलाकिन रसूलुल्लाहि व खातमन नबियीन व कान अल्लाहु बिकुल्लि शैइन अलीमा। अर्थात् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम तिमी पुरुषहरूमध्ये कसैका पिता होइनन्, तर उनी अल्लाहका रसुल अर्थात् नबीहरूका समापक हुन्। अल्लाह हरेक कुराका ज्ञाता हुन्, अल्लाह हरेक कुराको ज्ञान राख्दछन्। दर्शकवृन्द, यी आयतबाट स्पष्ट हुन्छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देष्टा हुनुहुन्छ। र म फेरि भनिसकेको छु कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देष्टा हुनुभएकोले उनी मात्र अरब वा मुस्लिमहरूको लागि आएनन्, बल्कि सम्पूर्ण संसारका लागि आए, जुन कुरा कुरानमा उल्लेख म गरी छ भन्ने कुरा म तपाईँलाई बताइसकेको छु। अब जबकि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सम्पूर्ण संसारका लागि आएका थिए भने उनका जीवन हामी सम्पूर्ण संसारका मानिसहरूको लागि नमुना रहेको छ। आज म यस कार्यक्रममा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा को केही नैतिकतालाई तपाईँहरू सामु पेश गर्नेछु। हुन त मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस धरतीमा 63 वर्ष बाँचिरहे। उनको जीवनको हरेक पल, हरेक घडी, हरेक समय नैतिकताले भरिपूर्ण रहेको छ। हामी केही पलमा, केही समयमा, केही एक कार्यक्रममा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनको ती नैतिकतालाई समेट्न सक्दैनौँ। ती नैतिकतामध्ये जुन म आज आफ्नो शब्दमा, आफ्नो मनमा समेट्न सकेको छु, त्यो यस कार्यक्रम मार्फत तपाईँहरूलाई प्रस्तुत गर्दैछु। दर्शकवृन्द, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नैतिकताको बारेमा स्वयं कुरान साक्षी दिँदैछ। यस संसारका पालनकर्ता अल्लाह सुब्हानहू व तआलाले नै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नैतिकताको बारेमा साक्षी हुनुहुन्छ। अल्लाह तालाले कुरान मजीदको सूरह कलम सूरह नम्बर 68 आयत नम्बर 4 मा भने, व इन्नका लअला खुल्किन अदीम, निसन्देह हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिमी महान नैतिकतामा रहेका छौ। अर्थात् अल्लाह तालाले यस कुराको साक्षी दिए कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नैतिकता महान रहेको छ। त्यसैले अल्लाह तालाले सम्पूर्ण संसारको लागि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनलाई आदर्श बनाउनु भयो। अल्लाह तालाले कुरान मजीदको सूरह अल अहज़ाब सूरह नम्बर 33 आयत नम्बर 21 मा भने, लाकद कान लकुम फी रसूलिल्लाहि उस्वतुन हसना, अर्थात् निश्चय नै अल्लाहका रसूल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममा तिमीहरूको लागि उत्तम आदर्श रहेको छ। अर्को ठाउँमा अल्लाह तालाले सूरह आले इमरान सूरह नम्बर 3 आयत नम्बर 159 मा भने, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आदर्शबारे बताउँदै भने कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिमी अल्लाहको दयाले, अल्लाहको कृपा र मद्दतले गर्दा उदार स्वभावका छौ, उदार रहेका छौ। यदि तिमीमा क्रूरता र कठोर हृदय भएका भए तिमी यिनीहरूलाई तिम्रा वरिपरिबाट तितिर बितिर भएका पाउने थियौ। अर्थात् अल्लाह तालाले बताए यस आयत मार्फत कि नबी करीम सल्लल्लाहु अलैहि वसल्लम मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम मानिसहरूप्रति उदार स्वभावका थिए, उनमा क्रूरता थिएन, उनी कोमल हृदयका थिए, कठोर हृदय उनमा थिएन। त्यसै अल्लाह तालाले सूरह तौबा सूरह नम्बर 9 आयत नम्बर 128 मा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नैतिकताबारे दर्शाउँदै भने, हे मनुष्य हो, तिमीहरू समक्ष तिमीहरू मध्येबाट एउटा रसुलको आगमन भएको छ, जसलाई तिमीहरूमाथि आइलाग्ने सङ्कटले दुखित तुल्याउँछ। उनी तिम्रो सफलताको अत्यन्तै अभिलाषी छन् र आस्थावानहरूप्रति अत्यन्तै ममतामय तथा दयावान छन्। यहाँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा बताइयो कि उनी मानिसहरूको लागि शुभ सूचक थिए, शुभ चिन्तक थिए। उनी मानिसहरूको सफलताका अभिलाषी थिए, तिनीहरूमाथि कुनै सङ्कट नआओस् भनेर चाहन्थे र उनमा ममता, माया र स्नेह करुणा भरिएको थियो। त्यस्तै अल्लाह तालाले सूरह आराफ सूरह नम्बर 7 आयत नम्बर 158 मा भने कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सम्बन्धमा उहाँले बताए अल्लाह तालाले कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम मानिसहरूको जुन बोझमा बाँधिएका छन् ती बोझलाई निकाल्ने गर्छन्। अल्लाह तालाले त्यसलाई यसरी दोहोऱ्याए कि जो उम्मी सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्छन्, जसलाई उनीहरू आफूसँग रहेको तौरात वा इन्जिलमा उल्लेख भएको पाउँछन्, जसले तिनीहरूलाई सुकर्मको आदेश दिन्छन् र कुकर्मबाट रोक्छन् र पवित्र वस्तुहरूलाई तिनीहरूको लागि वैध तथा अपवित्र वस्तुहरूलाई अवैध गर्छन् अनि तिनीहरूमाथि लादिएको बोझलाई झार्छन् तथा त्यस बन्धनलाई खोल्छन् जसमा तिनीहरू जकडिएका थिए। यसमा अल्लाह तालाले स्पष्ट भने कि मुहम्मद सल्लम मानिसहरू जुन बोझमा लादिएका थिए त्यो बोझलाई जुन बोझमा लादिएका थिए र जुन बन्धनमा बाँधिएका थिए त्यसलाई खुकुलो पार्ने काम गरे र बोझलाई हटाउने काम गरे। अर्थात् ती व्यक्ति जसले आफ्नो जीवनको बोझलाई, आफ्नो जीवनमा बाँधिएका अनेकौं बन्धनलाई, जुन बन्धन नजायज छ, जुन बन्धन सहन लायक छैन, त्यो बन्धनलाई मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले खोले, त्यसलाई खुकुलो पार्ने काम गरेका छन्। यो मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नैतिकता हो जसले कुरानले बयान गर्दैछ। अब हामी आउँ ती व्यक्तिहरूको गवाही लियौँ, ती व्यक्तिहरूको साक्षी लियौँ जुन मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आसपास रहेका थिए, जसले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई हेरे। यस सम्बन्धमा सबभन्दा पहिला मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको प्रिय स्वास्नी आयशा रजियल्लाहु तआला अन्हाको बयान छ कि उनी भन्ने गर्छिन्, म मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा महान चरित्रता, महान आदर्शता कुनै पुरुषमा पाइन। जब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू वा हामी घरवालाहरू मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई ढाक्ने गर्थ्यौँ, बोलाउने गर्थ्यौँ, पुकार्ने गर्थ्यौँ, तब तब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई हामी आफ्नो सामु नपाउँथ्यौँ।
त्यस्तै आयशा रज़ियल्लाहु तआला अन्हाको अर्को बयान छ सही मुस्लिममा कि उहाँले भन्नुभयो कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कहिले पनि कुनै पलमा पनि आफ्नो स्वास्नीमाथि र आफ्नो नोकरमाथि हात उठाउनु भएन। यसरी नै हज़रत अनस बिन मालिक रज़ियल्लाहु तआला अन्हु जुन मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सेवा टहल गरिरहे उनको भनाइ छ। उनी भन्छन् कि म मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग 10 वर्षसम्म उहाँको सेवा टहलमा लागिरहे। अल्लाहको कसम, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कहिले पनि मलाई उफसम्म भन्नु भएन, अर्थात् मबाट दिक्क मान्नु भएन र न नै कुनै कुराको बारेमा सोधे कि तिमीले यो कुरा किन गर्यौ वा किन गरेनौ। ती व्यक्ति अर्थात् अनस बिन मालिक रजियल्लाहु तआला अन्हु मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग 10 वर्षसम्म बसिरहे, तर बसेपछि उहाँले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नैतिकतालाई जानेर उनले उनको नैतिकताको बारेमा साक्षी दिए, गवाही दिए कि उनी कहिले पनि दिक्क र उफ मान्नु भएन र उनले कुनै पलमा पनि यो भनेनन् कि हे अनस, तिमीले यो काम किन गर्यौ र किन गरेनौ। अर्थात् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम यता खुला मुक्त स्वभावका थिए। त्यस्तै सही बुखारीमा हदिस नम्बर 6035 मा उल्लेख छ कि अब्दुल्लाह बिन उम्र भन्छन् कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम न खराब व्यवहारका थिए न खराब बोली वचनका थिए। उहाँ सल्लल्लाहु भन्नुहुन्थ्यो कि तिमीहरूमध्ये असल व्यक्ति त्यो हो जो व्यवहारमा सबभन्दा असल रहेको छ। र त्यस्तै सुनन तिर्मिजी हदिस नम्बर 3641 मा उल्लेख गरिएको छ कि अब्दुल्लाह बिन हारिस रज़ियल्लाहु तआला अन्हु भन्नुहुन्छ कि मैले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा बढी हाँस्ने, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा अधिक हाँस्ने र मुस्कुराउने कसैलाई पाइनँ। हदिसहरूमा धेरै यस्ता कुराहरू उल्लेख गरिएको छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम एकदम शान्त स्वभावका थिए, उनी मिठा स्वभावका थिए, उनी बोल्दाखेरि स्पष्ट बोल्ने गर्थे। मानिसहरूको जब उनलाई बोलाउँथे तब उनलाई आफ्नो सामुन्ने पाउँथे। उनमा कुनै किसिमका घबराहटहरू थिएन, उनी इत्मिनानका साथ आफ्नो जीवन बसर गर्थे। दर्शकवृन्द, यी केही उदाहरण हुन् जुन त्यहाँका व्यक्तिहरू मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा भनिरहेका थिए। साथै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जब मक्कामा हुर्किरहेका थिए उनको बानी नै उच्च नैतिकतामा रहेको थियो कि त्यहाँका मानिसहरूले उनलाई असल उपनामले, उनको राम्रो गुणले नाम दिएका थिए। जस्तै उनलाई असादिक भन्ने गर्थे। यो यसकारण कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम कहिले पनि झुटो बोलेनन्, बोल्दैनथे। सानोमा हुँदा, उहाँ सानो हुँदा पनि जब उनी नबी बनाइएका थिएनन् त्यति बेला पनि उनी साँचो बोल्ने गर्दथे। त्यसैले उनलाई असादिक नाम उपनाम दिएका थिए तिनीहरूले। त्यस्तै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यदि कुनै कुरा दिइन्थ्यो भने उनी त्यसको उचित सुरक्षा गर्थे, त्यसमा कुनै किसिमका खयानतहरू गर्दैनथे। त्यसैले त्यहाँका मानिसहरूले उनलाई एउटा अझ उपनाम दिएका थिए जसलाई अमानत अमीन भन्ने गरिन्छ, अर्थात् उनलाई अमीन र सादिक नामले तिनीहरूले चिन्ने गर्थे। दर्शकवृन्द, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको एउटा मुअत्ता इब्न मालिकमा हदिस छ कि उहाँले भन्नुभयो, म यस संसारमा उच्च स्तरीय चरित्रता पूर्णता गर्नको लागि आएको हुँ। अर्थात् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवन नै यस संसारमा यस कारण आयो कि उनी उन उच्च चरित्रलाई, महान चरित्रलाई पूर्ण गरून्। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले असल चरित्रलाई, असल बानी व्यवहारलाई नै प्रोत्साहित गर्नुभएको छ। सुनन तिर्मिजी हदिस नम्बर 2003 मा उल्लेख गरिएको छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि भोलि कयामतको दिनमा, परलोकको दिनमा जब मानिसहरूको कर्महरूको तराजुमा वजन गरिन्छ त्यसबेला सबभन्दा गाह्रो, सबभन्दा हेभी वजन भएको ती कर्महरूमध्ये उसको असल क्यारेक्टर हुनेछ। एउटा व्यक्ति असल क्यारेक्टरले गर्दा, असल व्यवहार र चरित्रले गर्दा ती व्यक्तिको पुण्यसम्म पुग्दछ जुन रात र दिनमा नफली नमाजहरू पढ्ने गर्छन् र रोजा अर्थात् व्रतहरू बस्ने गर्दछन्। त्यस्तै सही मुस्लिममा हदिस छ आयशा रज़ियल्लाहु तआला अन्हाबाट कि आयशा रज़ियल्लाहु अन्हाले भनिन्, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहमा कोमलता र नर्मीपना छ अनि अल्लाह कोमल हृदयलाई मन पराउनुहुन्छ र कोमल हृदयलाई अल्लाहले जुन कुरा प्रदान गर्नुहुन्छ त्यो कठोर हृदय राख्नेवालाहरूलाई प्रदान गर्नुहुन्न। र हरेक किसिमका इनाम, हरेक किसिमका फल कोमल हृदय, नरम हृदयवालाहरूको लागि नै रहेको छ। र तेब्रानीमा हदिस छ कि जसलाई अल्लाह प्रिय बनाउनुहुन्छ त्यसमा कोमलता र नर्मीपना पैदा गरिदिनुहुन्छ। त्यस्तै इब्ने हिब्बानको हदिस रहेको छ कि उसामा इब्ने शरीकबाट रज़ियल्लाहु अन्हुबाट उल्लेख छ कि केही व्यक्तिहरू मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग प्रश्न गरे कि अल्लाहका भक्तहरूमध्ये प्रिय भक्त को रहेको छ, अर्थात् भक्तहरूमध्ये अल्लाह कहाँ प्रिय भक्त को रहेको छ भने तिनीहरूलाई जवाब दिँदै हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भने कि त्यो व्यक्ति जसको व्यवहार असल र राम्रो रहेको छ। यसबाट स्पष्ट हुन्छ कि असल व्यवहार र असल व्यक्तित्व भएका व्यक्ति नै अल्लाहको नजिक प्रिय रहेको छ। यी केही उदाहरणहरू हुन् जसबाट हामी पाइरहेका छौँ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले असल चरित्रलाई प्रोत्साहित गर्नुभएको छ। त्यस्तै दर्शकवृन्द, अल्लाहका रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ती व्यक्ति जसमा असल चरित्र छ उसको के गुण हुन्छ भन्ने कुरालाई उल्लेख गर्दै भन्नुभयो कि उत्तम व्यवहारका गुणहरू मुस्कुराएर मानिसहरूसँग भेट्नु हो, भलाइ गर्नु हो र कसैले दुःख नदिनु हो। अर्थात् उच्च चरित्रका गुणहरूमध्ये यो हो कि मानिसहरूलाई भेट्दा उसले मुस्कुराएर भेट्दछ र मानिसहरूको हरेक पलमा भलाइ चाहन्छ र उसले कसैलाई दुःख दिँदैन। यो कुरा सुनन तिर्मिजी हदिस नम्बर 2005 मा उल्लेख गरिएको छ। श्रोतावृन्द, अब म तपाईहरूलाई मुहम्मद सल्लमको ती नैतिक आदेशहरूबारे बयान गर्न गइरहेको छु जसलाई यदि आजका विश्वका मानिसहरूले आफ्नो जीवनमा, आफ्नो कानुनमा त्यसलाई कार्यान्वयन गर्यो भने एउटा असल राष्ट्र, एउटा असल समाज र एउटा असल व्यक्तित्व र परिवारको स्थापना हुन जान्छ। ती आदेशहरूमध्ये पहिलो आदेश जुन म तपाईँले बताउन गइरहेको छु त्यो हो समानता, सरलता र बराबरिताको अधिकार। अल्लाहको नजदिक सम्पूर्ण मानिसहरू बराबर रहेका छन्, एक नासका रहेका छन्। तिनीहरूबीच भाषाको आधारमा, लिङ्गको आधारमा, वेशभूषा, कलर अर्थात् रङ्गको आधारमा भेदभाव गर्न पाइने छैन। यसको उल्लेख गरिएको छ सुर हुजरात सुर नम्बर 49 आयत नम्बर 13 मा, या अय्युहन्नासु इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा वजअलनाकुम शुऊबन व कबाइल लितआरफू इन्न अक्रमकुम इन्दल्लाहि अत्काकुम इन्नल्लाह अलीमुन खबीर। अर्थात् हे मानव जातिहरू हो, हामीले तिमीहरूलाई एक पुरुष तथा एक स्त्रीबाट सृष्टि गर्यौं र तिमीहरूको विभिन्न जाति तथा वंश बनायौं ताकि तिमीहरू एक अर्कालाई चिन्न सक। वास्तवमा अल्लाहको दृष्टिमा तिमीहरूमध्ये सर्वाधिक प्रतिष्ठित त्यो व्यक्ति हो जो तिमीहरूमध्ये सबैभन्दा अधिक स्नेह राख्दछ। निस्सन्देह अल्लाह सर्वज्ञ तथा सुसूचित छन्। यहाँ स्पष्ट गरियो कि अल्लाहको नजदिक सर्वाधिक प्रतिष्ठित त्यो व्यक्ति रहेको छ जसमा स्नेह सबभन्दा बढी रहेको छ, जसले अल्लाहको हज़रत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आदेशमा हिँड्ने गर्छ। दर्शकवृन्द, यस भयले गर्दा अल्लाहको नजिकमा, अल्लाहको दृष्टिमा एउटा किसानको छोरो डाक्टरको छोरोभन्दा पनि प्रतिष्ठित हुन सक्छ। एउटा किसान डाक्टरभन्दा बढी प्रतिष्ठित हुन सक्छ, त्यसमा महानता हुन सक्छ। एउटा गरिब व्यक्ति धनी व्यक्तिबाट भन्दा बढी प्रतिष्ठित हुन सक्छ यदि उसमा यस भय रहेको छ। त्यस्तै सुरा रुम सुरा नम्बर 30 आयत नम्बर 22 मा अल्लाह तालाले भन्नुभयो कि कुनै पनि व्यक्तिको मतलब वेशभूषा र रङ्गभेद यो त अल्लाह तालाको भाषा, यो अल्लाह तालाको निशानीहरूमध्ये हो। अर्थात् भाषाको आधारमा, रङ्गको आधारमा फरक गर्न पाइने छैन। अल्लाहले उल्लेख गर्दै भन्नुभयो कि अल्लाहका निशानीहरूमध्येका हुन् आकाशहरू तथा धरतीका सृष्टि र तिमीहरूको भाषाहरू एवं वर्णहरूको भिन्नता। निश्चय नै यसमा ज्ञानवानहरूका लागि धेरै नै निशानीहरू छन्।
यसमा अल्लाहले स्पष्ट भने कि भाषाहरू र वर्णहरूको भिन्नता नै अल्लाहका निशानीहरू हुन्। अल्लाहले सृष्टि गरेका छन्, त्यसैले अल्लाहको सृष्टिमा कुनै किसिमको भेदभाव गर्न पाइने छैन। र हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनको हजको अन्तिम हजको प्रवचनमा भन्दै भने कि याद राखौँ, तिमीहरूमध्ये न गोरा कालामाथि न काला गोरामाथि प्रधानता रहेको छ, प्रतिष्ठित रहेको छ, न अरबी गैर अरबीमाथि, न अजमी अरबीमाथि, अजमी अर्थात् गैर अरबी न अरबीमाथि प्रधानता राख्दछ, प्रतिष्ठित राख्दछ, कोही राख्दैन, बल्कि यिनीहरूको बीचमा अल्लाहको दृष्टिमा उही ठुलो रहेको छ जसमा इस्बाह रहेको छ। दर्शकवृन्द, हामी अहिले भर्खरै अमेरिकामा भएको जातीय रङ्गभेदी छुवाछुतलाई हामी हेऱ्यौँ। विश्व जसलाई जान्दछ र अमेरिका जलिरह्यो, जसकारण विश्वको हरेक कुना र कप्चामा यो कुराहरू हामी हेर्दै आएका छौँ, जातीय भेदभाव, रङ्ग भेदभावको छुवाछुतहरू। तर इस्लामले त्यसलाई पूर्ण रूपले इन्कार गरेको छ। अल्लाह तालाले स्पष्ट गरिदिएका छन् कि न लिङ्गको आधारमा, न पुरुष र स्त्रीको आधारमा कुनै हिसाबले कुनै व्यक्तिहरूको बिचमा फरक गरिँदैन। अल्लाहको नजदिक त्यो मात्र महान हुनेछ, प्रतिष्ठित हुनेछ जसमा इस्बाह छ। अर्थात् एउटा स्त्री पनि पुरुषबाट प्रतिष्ठित हुन सक्छिन् इस्बाहले गर्दा। अब दोस्रो जुन नैतिक आदेश रहेको छ त्यो हो महिलाको सम्बन्धमा महिलाको अधिकार सुनिश्चित गर्नु। मुहम्मद सल्लम आफ्नो जीवनको अन्तिम समयमा वा घरिघरि आफ्नो जीवनमा उनले मानिसहरूलाई महिलाको सम्बन्धमा डराइराखे, तिनीहरूको अधिकारबारे उनी बोलिराखे। मुहम्मद सल्लमको आदेशहरू स्पष्ट छ महिलाहरूको सम्बन्धमा, महिलाको अधिकारको सम्बन्धमा। कुरानमा स्पष्ट गरिएको छ सुरा नहल सुरा नम्बर 16 आयत नम्बर 59 र 60 मा कि महिला यानि कि छोरीको जन्ममा कसैले कुनै रूपमा शुभ अशुभ मान्नु भएन, त्यो एउटा शुभ सूचना हो। अल्लाह तालाले यसरी उल्लेख गरेका छन् कि जब तिनीहरूमध्ये कसैलाई छोरी जन्मिएको खबर दिइन्छ भने ऊ मनमा अत्यन्त दुखी हुँदै उनीहरूको अनुहार कालो भइहाल्छ। यस शुभ सूचनालाई अशुभ ठानेर ऊ मानिसहरूसित लुकेर हिँड्छ, सोच्दै कि अपमान सहेर यसलाई जीवित राख्ने कि माटोमा गाड्ने। अफसोस, कति नराम्रो निर्णय छ जुन यिनीहरू गर्ने गर्छन्। अर्थात् छोरीलाई भ्रूण पेटमै मार्ने वा छोरीलाई नराम्रो जान्ने व्यक्तिहरूको लागि अल्लाह तालाले अफसोस जाहिर गरेका छन् यस कुरानमा। र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा छोरीलाई पालन पोषण गर्ने व्यक्तिहरूको लागि भन्नुभयो कि कयामतको दिन त्यो सबभन्दा नजिक मेरो समीपमा हुनेछ। उहाँले दुईटा औँला देखाउँदै भने कि त्यो औँला जुन दुईटा औँलाहरू जसरी नजिक छन् त्यसरी नै छोरीको बुबा जसले राम्रो पालन पोषण गरेको छ कयामतको दिन मेरो नजिक हुनेछ। दर्शकवृन्द, यो म यस्तो कुनै हदिस जान्दिनँ जसमा छोराको बारेमा यसो भनिएको होस्। सही मुस्लिम जिल्द नम्बर 4 हदिस नम्बर 2631 मा उल्लेख गरिएको छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले दुईवटा छोरीलाई राम्रोसँग पढायो, पालन पोषण गर्यो र राम्रो केटासँग विवाह गरिदियो, ऊ कयामतको दिन हातको औँला जस्तै मेरो नजिक हुनेछ। दर्शकवृन्द, त्यस्तै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले छोरी र बच्चाहरूलाई खेलाउनुहुन्थ्यो र त्यसलाई चुम्बन गर्नुहुन्थ्यो। सही बुखारीमा उल्लेख छ हदिस नम्बर 5998 मा कि केही बद्दुहरू आएर, केही देहातीहरू गाउँलेहरू आएर नबी सल्लमलाई भन्न थाले कि हे मुहम्मद, के तिमी आफ्नो बच्चाहरूलाई चुम्बन गर्छौ? मुहम्मद सल्लमले भन्नुभयो हो। तब ती गाउँलेहरू भन्न थाले, अल्लाहको कसम, हामी आफ्नो बालकलाई चुम्बन गर्दैनौँ। तब मुहम्मद सल्लमले उनीहरूलाई जवाब दिँदै भने, यदि अल्लाहले तिमीहरूको हृदयबाट दया हटाइदिएका छन् भने म के गरौँ? यहाँ स्पष्ट छ कि छोरीको माया मुहम्मद सल्लमले सिकाउनु भएको छ र छोरी छोरामा केही फरक हुँदैन भन्ने कुरा उहाँले स्पष्टसँग उल्लेख गर्नुभएको छ। त्यस्तै स्वास्नीको सम्बन्धमा मुहम्मद सल्लमले भन्नुभयो सुनन इब्ने माजा हदिस नम्बर 1978 मा कि सबभन्दा असल व्यक्ति तिमीहरूमध्ये त्यो हो जो आफ्नो स्वास्नीहरूको बीचमा, आफ्नो स्वास्नीहरूको माझमा दृष्टिमा असल छ। अर्थात् असल व्यक्तित्व भएको व्यक्ति जो हो, जो आफ्नो स्वास्नीको माझमा, आफ्नो स्वास्नीको सृष्टिमा असल रहेको छ। र वास्तवमा एउटा मानिसको क्यारेक्टर कस्तो छ, ऊ कुन बानी व्यवहारको छ, त्यसलाई राम्रोसँग उसको स्वास्नी नै जान्छन्। यदि स्वास्नीको दृष्टिमा उसको बानी व्यवहार राम्रो छ भने ती व्यक्तिको असल क्यारेक्टरको हो। त्यस्तै आयशा रजियल्लाहु तआला अन्हासँग जब सोधियो कि मुहम्मद सल्लम घरमा के गर्नुहुन्थ्यो, तब उनले जवाब दिँदै भनिन् कि मुहम्मद सल्लम उहाँ घरमा आउँदाखेरि घरवालाहरूको खिदमत सेवा गरिरहनुहुन्थ्यो र जब नमाजको समय हुन्थ्यो तब उनी वजु गएर नमाजको लागि निस्किहाल्नुहुन्थ्यो। यो सही मुस्लिममा उल्लेख गरिएको छ। त्यस्तै सही बुखारी र सुनन अबु दाउद हदिस नम्बर 2142 मा उल्लेख गरिएको छ कि केही व्यक्तिहरू मुहम्मद सल्लम कहाँ आएर सोधे, हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीमाथि आफ्नो स्वास्नीको के अधिकार रहेको छ? तब मुहम्मद सल्लमले तिनीहरूलाई जवाब दिए कि जब खाऊ भने तिनीहरूलाई पनि खुवाऊ, जब कमाउँछौ वा लगाउँछौ भने तिनीहरूलाई पनि लगाउन दिऊ र उनीहरूको गालामा नहान र उनीहरूलाई गाली नगर। त्यस्तै आमाको सम्बन्धमा मुहम्मद सल्लमले भन्नुभयो सुनन इब्ने माजा हदिस नम्बर 2571 मा कि आमाको सेवामा लागिरह, किनकि तिनका पैताला मुनि स्वर्ग छ। त्यस्तै भन्नुभयो अल्लाहको खुसी मातापिताको खुसीमा छ र अल्लाहको रिस मातापिताको रिसमा छ। यो हो केही महिला अधिकार जुन तपाईँ सामु मैले बखान गर्दैछु। यो जरुरी छ कि आजको समाजले महिलाको अधिकारको बारेमा त्यो कुरामा ध्यान दियोस् जुन कुरामा इस्लामले र मुहम्मद सल्लमले हामीलाई आदेश दिनुभएको छ। त्यस्तै नबी करिम सल्लमले भन्नुभएको छ जामे तिर्मिजी हदिस नम्बर 1924 मा कि तिमी जमिनवालामाथि दया गर, आसमानवाला तिमीमाथि दया गर्नेछन्। र त्यस्तै भन्नुभयो सही बुखारी हदिस नम्बर 7376 मा कि अल्लाह त्यसमाथि दया गर्दैनन् जो मानिसहरूमाथि दया गर्दैन। दर्शकवृन्द, त्यस्तै उल्लेख गरिएको छ सही बुखारी हदिस नम्बर 3321 मा कि एउटा फासी, एउटा ती केटी जुन व्यभिचारी गर्ने गर्थिन्, त्यस्ता महिलाले एउटा कुकुरलाई जब ऊ हाँपिरहेको थियो, त्यो प्यासले लडखडाइरहेको थियो, त्यसलाई उनले पानी खुवाइन्। अनि नबी सल्लल्लाहु भन्नुभयो ती पानी खुवाए मार्फत अल्लाहले त्यसलाई क्षमा गरे। त्यस्तै उल्लेख गरिएको छ सही बुखारी हदिस नम्बर 3318 मा कि एउटा महिला थिइन् जुन सचरित्रकै थिइन्, तर उनले एउटा बिल्ली, एउटा बिरालोलाई बाँधेर मारिन्। अनि नबी करिम सल्लल्लाहु भन्नुभयो त्यसकारण उनी नर्कवासी भइन्। त्यस्तै मुहम्मद सल्लमले पडोसी छिमेकीको सम्बन्धमा पनि अधिकारहरूको बारेमा बयान गर्दै भन्नुभयो सही बुखारी हदिस नम्बर 6016 मा कि अल्लाह कसम त्यो मानिस मोमिन हुन सक्दैन, अल्लाह कसम त्यो मानिस मोमिन हुन सक्दैन, अल्लाह कसम त्यो मानिस मोमिन हुन सक्दैन। अनि उहाँसँग सोधियो, ए अल्लाहको सन्देष्टा, त्यो को हो जो मोमिन हुन सक्दैन? उहाँ सल्लमले भन्नुभयो त्यो मानिस जसको छिमेकी उसको बदमासी र उसको चकचकीबाट सुरक्षित नहोस्। त्यस्तै सही बुखारी हदिस नम्बर 6018 भनिएको छ कि मुहम्मद सल्लमले भन्नुभयो जुन मानिस अल्लाह र क्यामतको दिनमाथि आस्था राख्दछ उसले आफ्नो छिमेकीलाई दुःख नदियोस्। त्यस्तै उल्लेख गरिएको छ सही मुस्लिम हदिस नम्बर 2625 मा कि अबुजर रजियल्लाहु अन्हु भन्नुहुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हे अबुजर, जब तिमी सुर्बा अर्थात् झोलवाला तरकारी पकाउँदा अलि बढी सुर्बा र झोल ढाल्ने गर र आफ्नो छिमेकीको ख्याल गर्ने गर। दर्शकवृन्द, इस्लामले छिमेकीको सम्बन्धमा धेरै कुराहरू भनेको छ जुन अहिले म यहाँ बयान गर्न सक्दिनँ। छिमेकीको अधिकार यति सुरक्षित गरेको छ, यतिसम्म सुरक्षित गरेको छ कि हामी त्यसलाई कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले यदि तपाईँको छिमेकी मुस्लिम हुन्छ भने त्यसलाई कदापि रूपमा डराउनु पर्ने छैन। त्यो तपाईँको हकमा अति राम्रो उत्तम हुनेछ, विशेष हुनेछ, किनकि त्यसलाई छिमेकीको सम्बन्धमा राम्रो ज्ञान दिएको छ। छिमेकीकै सम्बन्धमा नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले को सुनन अल कुबरामा हदिस छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यो मानिस मुस्लिम मोमिन होइन, त्यो मानिस मोमिन होइन, त्यो मानिस मोमिन होइन जुन जसका पडोसी भोको भएर, जसले पेटभरि खाएर सुत्दछ र उसको छिमेकी भोकले सुत्दछ। अर्थात् एउटा मानिसको लागि यो जरुरी छ कि उसले आफ्नो पडोसीको ख्याल गरोस्। त्यस्तै नबी करिम सल्लल्लाहु अलैहि वसल्लमसँग सोधियो, सही बुखारीमा हदिस छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमसँग सोधियो कि सबभन्दा राम्रो इस्लाम के हो, उत्तम इस्लाम के हो भने नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले जवाब दिँदै भन्नुभयो, उत्तम इस्लाम यो हो कि तिमी जसलाई चिन्छौ वा चिन्दैनौ त्यसलाई सलाम गर र भोकोलाई खाना खुवाऊ। अर्थात् अभावग्रस्तलाई खाना खुवाउनुलाई उत्तम इस्लाम भनिएको छ। त्यस्तै अनाथ र टुहुराको बारेमा नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो बयानहरू दिँदै भने, नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले द्वारा आएको नबी करिम सल्लल्लाहु अलैहि वसल्लममाथि अवतरण भएको कुरानमा स्पष्ट उल्लेख गरिएको छ सूरह निसा सूरह 4 आयत नम्बर 36 मा कि माता पिता, नातेदार, अनाथ, दीन दुखी, छिमेकी, नातेदार, बिरानो छिमेकी, साथी, बटुवा तथा तिम्रो अधीनमा रहेका दास दासीहरूसँग सद्व्यवहार गर। अर्थात् अनाथ र दुखी र दास दासी सबैसँग सद्व्यवहार गर्ने आदेश दिएको छ। त्यस्तै सुरा अद्दहर सुरा नम्बर 76 आयत नम्बर 8 र 9 मा उल्लेख गरिएको छ कि सत्कर्मीहरू आफूले मन पराएका खाना अभावग्रस्त, अनाथ र बाँदी अर्थात् जुन जेलमा बन्दीहरू रहेका छन् त्यसलाई खाना खुवाउने गर्दछन्। स्पष्ट छ कि अभावग्रस्त र अनाथलाई खाना खुवाउनुको बारेमा अल्लाहले सत्कर्म बताएका छन्। र कुरानको धेरै ठाउँहरूमा अल्लाह तालाले भन्नुभएको छ, तिमी अनाथलाई नसताऊ, नधिकार र नहप्काऊ। कुरान सुरा नम्बर 93 आयत नम्बर 9 र 10 मा यो कुरा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यस्तै नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सबभन्दा राम्रो घर त्यो हो जसमा अनाथ होस् र त्यससँग घरवालाहरू राम्रो व्यवहार गर्दछन्, र सबभन्दा नराम्रो घर त्यो हो जसमा अनाथ होस् र त्यससँग नराम्रो व्यवहार गरिन्छ। यी उदाहरणहरू हुन् नैतिकताको उच्च आदर्शको जुन नबी करिम सल्लल्लाहु अलैहि वसल्लमद्वारा हामीलाई दिइएको छ। त्यस्तै नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको हदिस उल्लेख गरिएको छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले जानवरलाई हान्न, तिनीहरूको अनुहारमा मार्न र तिनीहरूलाई टाँगेर शिकार, तिनीहरूलाई तीर अन्दाजी गर्नबाट नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले रोक्नु भएको छ। यो कुरा सही बुखारी हदिस नम्बर 5514 र 5540 पनि उल्लेख गरिएको छ। त्यस्तै सही बुखारी हदिस नम्बर 612 नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले वृक्षारोपण सम्बन्धमा भन्नुभएको छ कि कुनै मुसलमानले कुनै बिरुवा लगाउँछ र त्यो बिरुवाबाट कुनै व्यक्ति वा जानवर फाइदा उठाउँछन् भने वृक्ष लगाउनेवालाको लागि त्यो दान स्वरूप हुनेछ, सदका स्वरूप हुनेछ। त्यस्तै नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले सद्भावका शिक्षा दिएका छन्। सुनन अबु दाउद हदिस नम्बर 3052 उल्लेख गरिएको छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि कुनै मुस्लिम देशमा, राष्ट्रमा यदि कोही गैर मुस्लिम जिम्मी बसेको छ भने नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यसको सम्बन्धमा तिमीहरू डराऊ, उसमाथि कुनै किसिमको अत्याचार यदि तिमीहरूले गर्दछौ, उसको माथि बढी बोझ लाद्दछौ, उसको सामानहरू अनाहक रूपमा खोज्दछौ भने, उसको इज्जतमाथि हात लाउँछौ भने याद राख, म कयामतको दिनमा तिमीहरूको विरुद्धमा उसको साथमा वकालत गर्नेछु। अर्थात् इस्लामले स्पष्ट भनेको छ कि इस्लामिक देशहरूमा यदि कोही जिम्मी र कोही गैर मुस्लिम छ भने त्यससँग राम्रो व्यवहार गरियोस्। अल्लाह तालाले सुरा अनाम सुरा नम्बर 6 आयत नम्बर 108 मा भने कि तिमीहरू तिनीहरूलाई गाली नगर जसलाई यिनीहरू अल्लाहलाई छाडेर पूजा गरिरहेका छन्, अर्थात् अन्य देवी देवता जुन मानिसहरूले बनाएका छन् त्यसलाई गाली नगर, अज्ञानतावश यिनीहरूले अल्लाहलाई नै गाली गर्नेछन्। यहाँ स्पष्ट भनिएको छ कि अन्य धर्मवालाहरूको तिनीहरूको देवी देवताहरूलाई गाली नगर्न हामीलाई बताइएको छ। दर्शकवृन्द, त्यस्तै अल्लाह तालाले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा यो बताइएका छन् सुरो माइदा सुरा नम्बर 5 आयत नम्बर 32 मा कि यदि कसैले कुनै निर्दोषको जान बचाउँछ भने उसले मानव सम्पूर्ण संसारको जान बचाएको छ, र यदि कसैले कुनै निर्दोषको हत्या गर्दछ भने मानव उसले पुरै संसारको हत्या गरेको छ, पुरै समाजको हत्या गरेको छ। यानि इस्लामले निर्दोषको हत्यालाई सम्पूर्ण मानव जातिको, सम्पूर्ण मानवको हत्या भन्ने, मानवताको हत्या भन्ने कुरा उल्लेख गरेको छ। अर्थात् इस्लाम कुनै रूपमा टेररिज्मलाई बढावा दिँदैन। अल्लाह तालाले सुरा मुम्तहिना हदिस सुरा नम्बर 60 आयत नम्बर 8 मा भनेका छन् कि अल्लाह तालाले तिमीहरूलाई ती व्यक्तिहरूसित राम्रो व्यवहार गर्न र न्याय गर्न रोक्दैनन् जसले तिमीहरूसित धर्मको मामलामा युद्ध गरेनन् र तिमीहरूलाई तिमीहरूको घरबाट निष्कासित गरेनन्।
वास्तवमा अल्लाह न्याय गर्ने व्यक्तिहरूलाई प्रेम गर्दछन् अनि अल्लाह त यस्ता व्यक्तिहरूसित मित्रता गर्नबाट रोक्छन् जसले तिमीहरूसित धर्मको विषयमा युद्ध गरे र तिमीहरूलाई तिमीहरूको घरबाट निष्कासित गरे र तिमीहरूको निष्कासनमा परस्पर सहयोग गरे। तिनीहरूसित मित्रता गाँस्ने व्यक्तिहरू नै अत्याचारी हुन्। नबी करीम सल्लल्लाहु अलैहि वसल्लम भनिरहे जुन जामे तिर्मिजी हदिस नम्बर 1944 मा कि अल्लाहको नजिक, अल्लाहको दृष्टिमा साथीहरूमध्ये, मित्रहरूमध्ये असल मित्र ऊ रहेको छ जो आफ्नो मित्रको सम्बन्धमा राम्रो रहेको छ। त्यस्तै नबी करीम सल्लल्लाहु अलैहि वसल्लमको हदिस छ कि मानिसहरूमध्ये सबभन्दा राम्रो मानिस ऊ हो जो मानिसहरूलाई सबभन्दा बढी फाइदा पुर्याउन सक्दछ। त्यस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमको सही मुस्लिम हदिस छ 2199 मा कि तिमीहरूमध्ये जसले आफ्नो भाइहरूको फाइदा पुर्याउने सामर्थ्य राख्दछ उसले चाहियो कि आफ्नो भाइहरूलाई फाइदा पुर्याओस्। त्यस्तै नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सुनन जामे तिर्मिजी हदिस नम्बर 2130 मा कि एक अर्कालाई उपहार अर्थात् गिफ्ट दिने गर, यसबाट तिमीहरूको आपसमा माया बढ्नेछ, तिमीहरू आपसमा माया गर्नेछौ। दर्शकवृन्द, यी केही नैतिक उदाहरणहरू हुन् जुन मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई दिइरहेका थिए। यसबाट स्पष्ट हुन्छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममा आदर्शता उच्चम सीमामा थियो। उनी महान स्वभावका थिए, उनी महान आदर्श रहेको थियो। यी त केही उदाहरणहरू हुन् जुन मैले तपाईँ सामु बयान गरेँ। समय नभएको हुनाले ती सम्पूर्ण कुरालाई म यहाँ यस कार्यक्रम मार्फत तपाईँलाई प्रस्तुत गर्न सक्दिनँ। दर्शकवृन्द, अब आउनुहोस्, यो त भयो इस्लाम धर्मबाट वा ती व्यक्तिहरूबाट जुन मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई देखिरहे तिनीहरूबाट नबी सल्लल्लाहु अलैहि वसल्लमको क्यारेक्टर अर्थात् व्यवहारको बारेमा साक्षी। अब हामी हेरौँ इतिहासकारहरूमध्ये गैर मुस्लिम इतिहासकारहरूले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सम्बन्धमा के भनेका छन्। इतिहासकार मध्ये जर्ज बर्नार्ड शाले the book the genuine of इस्लाममा भन्नुभएको छ, I believe that if a man like him were to assume the dictatorship of the modern world, he would succeed in solving problems in a way that would bring it much needed peace and happiness. यो भोल्युम 1 पेज नम्बर 8 the genuine of इस्लामको बुकमा रहेको छ। यसको नेपाली अनुवाद यो हुन्छ कि मलाई विश्वास छ कि यदि उहाँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जस्तो व्यक्तिले यस आधुनिक संसारको नेतृत्व लिएको भए उहाँले यस समस्याहरूलाई यस किसिमले समाधान गर्न सफल हुन्थ्यो कि जसले यस संसारको लागि अति आवश्यक शान्ति र खुसियाली ल्याउँथ्यो। अगाडि भन्दै बर्नार्ड शाले भने, यस पृथ्वीमा आजसम्म पाइला टेकेका पुरुषहरूमध्ये उहाँ सबैभन्दा उल्लेखनीय हुनुहुन्छ। उहाँ अर्थात् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम एउटा धर्मको प्रचार गर्नुभयो, एउटा राज्यको स्थापना गर्नुभयो, एउटा राष्ट्रको निर्माण गर्नुभयो, आचार संहिता लागू गर्नुभयो, असंख्य राजनीतिक र सामाजिक सुधारको सुरुवात गर्नुभयो, आफूले सिकाएका शिक्षाहरूको पालना गर्न र त्यसको प्रतिनिधित्व गर्नको लागि एउटा शक्तिशाली र प्रगतिशील समाजको स्थापना गर्नुभयो र मानव विचार र व्यवहारको संसारमा सदाको लागि पूर्ण क्रान्ति ल्याउनुभयो। यो हो बर्नार्ड शाले जुन मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सम्बन्धमा भन्नुभएको छ। त्यस्तै एउटा इतिहासकार रहेका छन् माइकल एचार्ट, उनले आफ्नो पुस्तक the 100 ranking of the most influential person in the हिस्ट्रीमा, जसमा उनले 100वटा व्यक्तिहरूलाई सिरिज एउटा लिस्ट बनाएका छन् हिस्ट्रीका इन्फ्लुएन्सियल पर्सनहरूमध्ये उनले सबभन्दा पहिलो नम्बर 1 मा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई राख्नु भएको छ। अनि त्यस सम्बन्धमा उनले भन्नुभएको छ कि मेरो छनौटमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम विश्वको सबैभन्दा प्रभावशाली व्यक्तिहरूको सूचीमा सबैभन्दा माथि हुनुले केही पाठकहरू आश्चर्यमा पर्नेछन् भने अन्यले प्रश्न सोध्न सक्नेछन्, तर इतिहासमा उहाँ मात्र एउटा पुरुष हुनुहुन्छ जो सर्वोच्च रूपमा धार्मिक र धर्मनिरपेक्ष दुवै स्तरमा सफल हुनुहुन्छ। यो हो केही इतिहासकारहरू जो नबी सल्लल्लाहु अलैहि वसल्लमको बारेमा, उनको आदर्शको बारेमा बयान गरिरहेका छन्। त्यस्तै थोमस कार्लाइलले आफ्नो पुस्तक हिरो एन्ड हिरो वर्सिपमा भनेका छन् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा कि कसरी एक्लै एउटा व्यक्तिले आपसमा युद्धरत जातिहरू र अस्थिर रूपमा घुमिरहने समुदायलाई 2 दशकभन्दा कम समयभित्र एउटा सबैभन्दा शक्तिशाली र सभ्य राष्ट्रको रूपमा एक आपसमा मिलाउन सक्नुभयो। ती झुट जुन पश्चिममा आरोपहरू यानि पश्चिमका आरोपहरू जसको ठिक अर्थमा लासनाको थुप्रोले यस व्यक्ति अर्थात् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई ढाक्यो, यस कुराले मात्र हामीलाई अपमानित गरेको छ। अर्थात् पश्चिमी आरोपहरू, ती झुटहरू वास्तवमा हामीलाई अपमानित गरेको छ। त्यो एउटा झुटहरू हुन् जुन पश्चिमी देशले गइरहेको छ। दर्शकवृन्द, आज त्यही झुट फ्रान्सले रचिरहेको छ, तर ती त्यहाँकै व्यक्तिहरू, युरोपकै व्यक्तिहरू, ती पश्चिमी इतिहासकारहरूले नै यो मोहम्मद सल्लमको बारेमा बयान गरिरहेका छन्। त्यस्तै इतिहासकार मध्ये लाम्टानले हिस्टोरिया de la Turquie Paris 1854 volume 2 page number 276 र 277 उल्लेख गर्दछन् कि यदि उद्देश्यको महानता, स्रोत साधनको न्यूनता र उत्कृष्ट परिणाम मानवीय बुद्धिमत्ताको तीन मापदण्ड हुन् भने आधुनिक इतिहासमा कुनै पनि महान व्यक्तिलाई मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग दाज्नको लागि कसले साहस गर्न सक्थ्यो र? अर्थात् मुहम्मद सल्लमको बारेमा उनले भन्दै भने कि मुहम्मद सल्लममा महानता थियो, स्रोत र साधनको न्यूनतामा पनि उनी उत्कृष्ट परिणाम ल्याउन सकेका रहेका थिए। दर्शकवृन्द, यी केही उदाहरणहरू हुन् जुन म तपाईँहरूसँग पेश गरिरहेको छु। हुन त मुहम्मद सल्लमको जीवन नैतिकताले नै भरिपूर्ण रहेको छ। नैतिकता, उनको जीवन नै नैतिकमा आधारित रहेको छ। मैले फेरि भन्दछु, आफ्नो कुराको अन्त्य गर्दछु कि त्यो कुराबाट कि नबी सल्लमले मुअत्ता मालिकमा भने कि मेरो जीवन नै, म आए नै यस जिन्दगीमा, म यो संसारमा नैतिकताको उच्च स्तरीय पूर्णता गर्नको लागि, उच्च स्तरीय चरित्रता पूर्ण गर्नको लागि नै म यस संसारमा आएँ। यसै भन्दै म अल्लाह तालासँग दुआ गर्दछु कि अल्लाह तालाले हामीलाई मुहम्मद सल्लमको जीवन, असल जीवनबारे हामीलाई जान्न प्रदान गरून् र हामीलाई यो सामर्थ्य दिउन् कि उनको तरिका आफ्नो जीवनमा हामी अँगाल्न सकौँ, उनको तरिकामा हामी हिँड्न सकौँ। आमीन। वा आखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
अल्लाहु अकबर।